हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले फेरि पनि नमुना सेट 3 लिएर उपस्थित भइसकेको छु। प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा नमुना सेट 3 लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गरेर माया गर्नुहोला। कोशी प्रदेश लोकसेवा आयोगले वन रक्षकको परीक्षा यही भदौ 29 गते लिँदैछ र त्यसैलाई हामी फोकस गरेर विभिन्न सेटहरू लिएर आउने चरणमा आज नमुना सेट 3 लिएर म उपस्थित भएको छु। सुरु गरौँ है त। कोशी प्रदेशको कुन डिभिजन वन कार्यालय अन्तर्गत सबैभन्दा बढी 12वटा सब डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। कोशी प्रदेशको कुन डिभिजन वन कार्यालय अन्तर्गत सबैभन्दा बढी 12वटा सब डिभिजन वन कार्यालय रहेका छन् भन्ने क्वेसन नम्बर 1 छ। यसको के हुन्छ एन्सर? डिभिजन वन कार्यालय मोरङ, डिभिजन वन कार्यालय उदयपुर, डिभिजन वन कार्यालय सुनसरी, डिभिजन वन कार्यालय झापा। क्वेसन नम्बर 1 को के हुन्छ त option? Option number A division वन कार्यालय मोरङ है त। 2 नम्बरमा दिएका मध्ये कुन डिभिजन वन कार्यालय मातहतमा 8वटा सब डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। दिएका मध्ये कुन डिभिजन वन कार्यालय मातहतमा 8वटा सब डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। डिभिजन वन कार्यालय उदयपुर त्रिवेणी, डिभिजन वन कार्यालय उदयपुर उदयपुर, डिभिजन वन कार्यालय सुनसरी र माथिका सबै। 2 नम्बरको के हुन्छ? 2 नम्बरको क्वेसनको एन्सर हुन्छ माथिका सबै। 3 नम्बरमा सबैभन्दा बढी 16वटा सब डिभिजन वन कार्यालय कोशी प्रदेशको कुन जिल्लामा रहेको छ भनेको छ। सबैभन्दा बढी 16वटा सब डिभिजन वन कार्यालय कोशी प्रदेशको कुन जिल्लामा रहेको छ भनेको छ। Morang, Sunsari, Udaipur, Jhapa. Question number 3 को के हुन्छ त answer? Option number C Udaipur है त। 4 नम्बरमा डिभिजन वन कार्यालयको मातहतमा रही काम गर्ने सशस्त्र वन रक्षकको दरबन्दी दिएका मध्ये कुन निकाय अन्तर्गत पर्दछ भनेको छ। डिभिजन वन कार्यालयको मातहतमा रही काम गर्ने सशस्त्र वन रक्षकको दरबन्दी दिएका मध्ये कुन निकाय अन्तर्गत पर्दछ भनेको छ। प्रदेश वन निर्देशालय, कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। 4 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी सङ्घीय वन तथा भू संरक्षण विभाग। 4 नम्बरको के हुन्छ? अप्सन नम्बर सी है त। कोशी प्रदेशमा सब डिभिजन वन कार्यालयमा कुन तहको कर्मचारी कार्यालय प्रमुख रूपमा रहने व्यवस्था छ भनेको छ। अधिकृत 7औं 8औं, अधिकृत 6औं वा 7औं, अधिकृत 8औं वा 9औं, सहायक 5औं भनेको छ। क्वेसन नम्बर 5 को एन्सर के हुन्छ? अप्सन नम्बर ए अधिकृत 7औं 8औं है त। 6 नम्बरमा दिएका मध्ये कोशी प्रदेशको कुन जिल्लाको सब डिभिजन वन कार्यालयहरूमा 6वटा वन रक्षकको दरबन्दी रहेको छ भनेको छ। सुनसरी र झापा, मोरङ र उदयपुर, माथिका ए र बी दुवै, कुनै पनि होइन। 6 नम्बरको क्वेसनको एन्सर हुन्छ माथिका ए र बी दुवै है। 7 नम्बरमा वन ऐन 2076 अनुसारको मुद्दाको वादी को हुने व्यवस्था रहेको छ भनेको छ। वन ऐन 2076 अनुसारको मुद्दाको वादी को हुने व्यवस्था रहेको छ भनेको छ। 7 नम्बरको क्वेसनको एन्सर हुन्छ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, जिल्ला समन्वय समिति। अप्सन नम्बर ए नेपाल सरकार। वन ऐन 2076 मा 7 नम्बरको अप्सन नम्बर कति? ए। वन ऐन 2076 मा व्यवस्था भए बमोजिम डिभिजन वन अधिकृतले गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले को समक्ष पुनरावेदन गर्न सक्नेछ भनेको छ। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, स्थानीय न्यायिक समिति। के हो त यसको एन्सर? 8 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर ए। बेला बेलामा क्वेसन इक्जाममा सोधिरहेको क्वेसन हो यो, हामीलाई यस्तै गरेर इक्जाममा सोध्छ है त। जिल्ला वन पैदावार आपूर्ति समितिको कार्ययोजना दिएका मध्ये कुन निकायले स्वीकृत गर्दछ? जिल्ला वन पैदावार आपूर्ति समितिको कार्ययोजना दिएका मध्ये कुन निकायले स्वीकृत गर्दछ? प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग, प्रदेश वन निर्देशनालय। 9 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन नम्बर ए पर्यटन वन तथा वातावरण मन्त्रालय है त। 10औं नम्बरको क्वेसन छ, जिल्ला वन पैदावार आपूर्ति समितिबाट बिक्री वितरण भएको काठ दाउरा बढीमा कति दिनभित्र सम्बन्धित पक्षले उठाइ लैजानुपर्छ?
30 दिन, 45 दिन, 60 दिन, 90 दिन। 10 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर बी 45 दिन है। 11 नम्बरमा हालसम्म नेपालको कतिवटा संरक्षण क्षेत्रमा सुरक्षार्थ नेपाली सेना तैनाथ गरिएको छ? एक्जाममा सोधिसकेको क्वेसन, 12वटा, 14वटा, 16वटा, कुनै पनि होइन। 11 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन नम्बर बी 14वटा। 12मा वन तथा भू संरक्षण विभागको प्रमुखलाई के भनिन्छ? वन निर्देशक, उपमहानिर्देशक, महानिर्देशक, सहनिर्देशक। 12 नम्बरको के हुन्छ? अप्सन नम्बर सी महानिर्देशक है। 13 नम्बरमा नेपालभित्रको वनको सर्वेक्षण गर्ने प्रमुख दायित्व दिएका मध्ये कुन निकायको हो? 13 नम्बरमा नेपालभित्रको वनको सर्वेक्षण गर्ने प्रमुख दायित्व दिएका मध्ये कुन निकायको हो? वन तथा भू संरक्षण विभाग, वातावरण विभाग, सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। 13 नम्बरको अप्सन नम्बर सी सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र है। ललितपुर जिल्लाको गोदावरीमा रहेको राष्ट्रिय वनस्पति उद्यान नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कुन विभागको मातहतमा पर्छ? वन तथा भू संरक्षण विभाग, वातावरण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वनस्पति विभाग। 14 नम्बरको अप्सन नम्बर डी वनस्पति विभाग। 15मा दिएका मध्ये कुन नेपालमा हालसम्म साझेदारी वन रहेको छैन? दिएका मध्ये कुन प्रदेशमा हालसम्म साझेदारी वन रहेको छैन? कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश। 15 नम्बरको अप्सन नम्बर बी बागमती प्रदेश। 16 निजी वनबाट उत्पादित वन पैदावारको मूल्य निर्धारण कसले गर्ने व्यवस्था रहेको छ? निजी जग्गा धनी, डिभिजन वन अधिकृत, सहायक वन अधिकृत, सम्बन्धित स्थानीय तह। 16 नम्बरको के हुन्छ? निजी वनबाट उत्पादित वन पैदावारको मूल्य निर्धारण कसले गर्छ? निजी जग्गा धनी। 16 नम्बरको अप्सन नम्बर ए। 17मा सामुदायिक वन क्षेत्रमा रहेका वन्यजन्तुहरूको स्वामित्व कसको हुन्छ? सामुदायिक वन क्षेत्रमा रहेका वन्यजन्तुहरूको स्वामित्व कसको हुन्छ? नेपाल सरकार, स्थानीय तह, उपभोक्ता समूह, माथिका सबै। 17 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए नेपाल सरकार। साझेदारी वन कार्यक्रमले मुख्य गरी कुन भौगोलिक क्षेत्रलाई समेट्ने प्रयास गरेको छ भएको छ? साझेदारी वन कार्यक्रमले मुख्य गरी कुन भौगोलिक क्षेत्रलाई समेट्ने प्रयास भएको छ? उच्च पहाड तथा महाभारत, तराई तथा महाभारत, तराई तथा भित्री मधेस, कुनै पनि होइन। 18 नम्बरको क्वेसनको एन्सर हुन्छ तराई तथा भित्री मधेस। 19औं नम्बरको क्वेसन, वन नियमावली 2079 अनुसार सरकारी वन क्षेत्रमा कुन जनावरलाई चरीचरण गरेको दस्तुर सबैभन्दा बढी छ? चौरी, गाई, हात्ती, ऊँट। 19 नम्बरको क्वेसनको एन्सर अप्सन नम्बर सी हात्ती। 20 नम्बरमा नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? वैशाख 1 देखि 7, चैत 1 देखि 7, असोज 1 देखि 7, कुनै पनि होइन। नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? 20 नम्बरको क्वेसनको एन्सर अप्सन नम्बर बी चैत 1 देखि 7। कृषि तथा वन विज्ञान विश्वविद्यालय कुन ठाउँमा रहेको छ? रामपुर चितवन, पोखरा कास्की, घोराई दाङ, विराटनगर मोरङ। 21 नम्बरको क्वेसन, कृषि तथा वन विज्ञान विश्वविद्यालय कुन ठाउँमा रहेको छ? Option number A Rampur Chitwan. 22 नम्बरमा सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति वर्षको हुन्छ? सामुदायिक वनको कार्ययोजनाको म्याद बढीमा कति वर्षको हुन्छ? 22 नम्बरको अप्सन नम्बर बी 10 वर्षको। 23 नम्बरमा नेपालमा कति वर्षको अन्तरालमा गैंडा गणना गरिएको छ? 5-5 वर्ष, 4-4 वर्ष, 3-3 वर्ष, 1-1 वर्ष। बाघ गणना 4-4 वर्षमा गरिन्छ, जनगणना 10-10 वर्षमा, कृषि गणना 10-10 वर्षमा भने नेपालमा गैंडा गणना कति कति वर्षमा गरिन्छ? 23 नम्बर क्वेसनको एन्सर अप्सन नम्बर ए 5-5 वर्ष। सामुदायिक वन क्षेत्रमा कस्तो कार्य निषेध गरिएको हुन्छ? सामुदायिक वन क्षेत्रमा कस्तो कार्य निषेध गरिएको हुन्छ? वन्यजन्तु पक्रने, घर छाप्रा बनाउने, वन मास्ने, माथिका सबै। 24 नम्बर क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। निजी वन दर्ताको प्रमाणपत्र जारी गर्ने अधिकार दिएका मध्ये कसलाई रहेको छ? प्रमुख प्रशासकीय अधिकृत, सहायक वन अधिकृत, डिभिजन वन अधिकृत, अप्सन नम्बर डी प्रमुख जिल्ला अधिकारी। 25 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर ए प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी 26 नम्बरमा हात जडीका नामले चिनिने जडीबुटी कुन हो? पाँचौले, जटामसी, यार्सा गुम्बा, सतुवा। 26 नम्बरको क्वेसनको एन्सर अप्सन नम्बर ए पाँचौले।
27मा 5 जना पदाधिकारी रहने पुरानो काठ दाउराको व्यवस्थापन समितिको संयोजक प्रदेशको वन सम्बन्धी मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ भने सदस्य सचिव को रहने व्यवस्था रहेको छ? प्रदेश वन निर्देशक, डिभिजन वन अधिकृत, सहायक वन अधिकृत, जिल्ला समन्वय अधिकारी। 27 नम्बरको क्वेसनको answer option number B, division वन अधिकृत। 28 नम्बरमा हाल नेपाल राज्यभरि कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेको छ? 7वटा, 84वटा, 77वटा, 70वटा। 28 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए 7वटा, एउटा मात्रै चाहिँ 70वटा है। जिल्ला वन पैदावार आपूर्ति समिति समक्ष वन पैदावार लिन इच्छुकले डिभिजन वन अधिकृत समक्ष निवेदन पेश गर्दा कुन कुरा खुलाउनुपर्छ? वन पैदावारको नाम, वन पैदावार प्राप्त गर्न चाहेको क्षेत्रको नाम, वन पैदावार प्रयोग गर्ने ठाउँ, माथिका सबै। 29 नम्बरको क्वेसनको एन्सर अप्सन नम्बर डी माथिका सबै। 30 नम्बरमा दिएका मध्ये कुन वन्यजन्तुको बच्चालाई न्याउरा भनिन्छ? चितुवा, बाघ, सिंह, पाटेसिलु। 30 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर डी पाटेसिलु है। चितुवा, बाघ, सिंहकोलाई चाहिँ के भनिन्छ? छावा। 31मा 5 जना पदाधिकारी रहने जिल्ला वन पैदावार आपूर्ति समितिमा दिएका मध्ये कुन पदाधिकारी रहँदैन? प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, जिल्ला समन्वय अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, जिल्ला स्थित प्रदेश सरकारको लेखा सम्बन्धी विषय हेर्ने कार्यालयको प्रतिनिधि, जिल्ला स्थित भू संरक्षण कार्यालयको प्रतिनिधि। 31औं नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी जिल्ला स्थित भू संरक्षण कार्यालयको प्रतिनिधि। 32मा निजी वन दर्ताको सिफारिसका लागि दिएका मध्ये कुन निकायमा निवेदन पेश गर्न सकिन्छ? निजी वन दर्ताको सिफारिसका लागि दिएका मध्ये कुन निकायमा निवेदन पेश गर्न सकिन्छ? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, गाउँपालिका वा नगरपालिका, माथिका ए र बी दुवै। 32 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर डी माथिका ए र बी दुवै। 33 नम्बरमा रेडियो टेलिभिजन वन सम्बन्धी प्रचार प्रसारको कस्तो विधि हो? व्यक्तिगत विधि, सानो समूह विधि, ठुलो समूह विधि, कुनै पनि होइन। 33 नम्बरको क्वेसनको के हुन्छ त एन्सर? अप्सन नम्बर सी ठुलो समूह विधि। दिएका मध्ये कुन प्रचार प्रसारको साधन तथा उपाय हो? रेडियो, टेलिभिजन, प्रकाशन सामग्री, माथिका सबै। 34 नम्बरको क्वेसनको के हुन्छ त एन्सर? अप्सन नम्बर डी माथिका सबै। दिएका मध्ये नेपालमा पाइने कुन भालु प्रजातिको छातीमा भी आकारको चिन्ह हुँदैन? कालो भालु, खैरो रातो भालु, काठे भालु, माथिका सबै। 35 नम्बरको के हुन्छ एन्सर? 35 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर बी खैरो रातो भालु। 36 नम्बरमा नेपालको तराई क्षेत्रमा पाइने भालु प्रजाति कुन हो? कालो भालु, खैरो रातो भालु, काठे भालु, माथिका सबै। नेपालको तराई क्षेत्रमा मात्र पाइने भालु प्रजाति कुन हो? 36 नम्बरको अप्सन नम्बर सी काठे भालु। 37मा नेपालमा कति प्रजातिको मृग पाइन्छ? नेपालमा कति प्रजातिको मृग पाइन्छ? 4, 3, 6, 9। 37 नम्बरको नेपालमा कति प्रजातिको मृग पाइन्छ? 37 नम्बरको अप्सन नम्बर सी 6 प्रकारको। दिएका मध्ये कुन सिमसार क्षेत्र कोशी प्रदेशमा रहेको छ? कोशी टप्पु सिमसार क्षेत्र, गोक्के तथा आसपासका तालहरू, माईपोखरी क्षेत्र, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। माईपोखरी क्षेत्र इलाममा, कोशी टप्पु सुनसरी, गोक्के तथा आसपासका क्षेत्र सोलुखुम्बु। अनुसन्धान अधिकृतको दस्तखतयुक्त पक्राउ पुर्जीका लागि दिएका मध्ये कसको सहमति चाहिन्छ? 39 नम्बरको एन्सर मुद्दा हेर्ने अधिकारी, अनुसन्धान अधिकारी, प्रदेश वन अधिकृत, प्रदेश वन निर्देशक, कुनै पनि होइन। 39 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर ए मुद्दा हेर्ने अधिकारी। 40मा दिएका मध्ये कुन संरक्षित पन्छी कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छ? डाँफे, मुनाल, सारस, माथिको ए र बी दुवै। 40 नम्बरको क्वेसनको एन्सर के हुन्छ? अप्सन नम्बर डी माथिको ए र बी दुवै। 41 नम्बरमा काठ दाउराको गोलाइ मापन गर्दा दिएका मध्ये के गर्नुपर्छ? बोक्रासँगै मापन गर्ने, बोक्रा कटाएर मापन गर्ने, हाँगा गनेर मापन गर्ने, माथिका सबै तरिकाबाट मापन गर्न सकिन्छ। 41 नम्बरको के हुन्छ? बोक्रा कटाएर मापन गर्ने। गोलिया काठको आयतन निकाल्ने सूत्र हुबर सूत्र कुन सही छ? आयतन is equal to pi into diameter 2 into लम्बाइ अपन 4 होल अपन 4 हो है यो। आयतन गोलाइ इन्टु 2 इन्टु लम्बाइ होल अपन 4 पाई, आयतन पाई डायमिटर इन्टु 2 इन्टु गोलाइ होल अपन 4, माथिका ए र बी दुवै। 42 नम्बरको एन्सरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी गोलाइ इन्टु 2 इन्टु लम्बाइ होल अपन 4 पाई। चिरान काठको आयतन निकाल्ने सूत्र दिएका मध्ये कुन सही छ? चिरान काठको आयतन बराबर लम्बाइ फिटमा इन्टु चौडाइ इन्चमा इन्टु उचाइ इन्चमा होल अपन 144 हो है सबैको। 43 नम्बरको क्वेसनको एन्सर के हुन्छ? 43 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए। 44 नम्बरमा काठ दाउराको मापन गर्ने विषयमा कुन विषय पर्छ? गोलाइ मापन, लम्बाइ मापन, चिरान काठ मापन, माथिका सबै। 44 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी, माथिका सबै। गोलाइ मापन, लम्बाइ मापन, चिरान काठ मापन। दिएका मध्ये कुन प्रजातिलाई ए र बी दुई ग्रेडमा वर्गीकरण गर्न सकिन्छ? टुनी, शिरीष, उत्तिस र गम्हारी, वृक्षारोपण, सिरो, सिसौ, सल्लाह प्रजाति, माथिका सबै। 45 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी, माथिका सबै। कोशीटपु वन्यजन्तु आरक्षणमा दिएका मध्ये कुन वन्यजन्तु पाइन्छ? अर्ना, सोस, सालक, माथिका सबै। 46 नम्बरको क्वेसनको एन्सर हुन्छ अर्ना, सोस, सालक, अप्सन नम्बर डी, माथिका सबै। वन ऐन 2076 मा व्यवस्था नभएको राष्ट्रिय वनको वर्गीकरण कुन हो? वन संरक्षण क्षेत्र, साझेदारी वन, संरक्षित वन, सरकारद्वारा व्यवस्थित वन। 47 नम्बरको क्वेसनको एन्सर के हुन्छ त? अप्सन नम्बर सी, संरक्षित वन। अभियुक्तलाई पक्राउ गर्दा कारण खोली दिइने पुर्जी कागजलाई के भनिन्छ? पक्राउ पुर्जी, थुनुवा पुर्जी, रमाना पुर्जी, चलानी पुर्जी। पक्राउ गर्दा कारण खोली दिइने पुर्जीलाई के भनिन्छ त? 48 नम्बरको अप्सन नम्बर ए, पक्राउ पुर्जी है, सबैलाई थाहै छ यो। एक यार्डमा कति फिट हुन्छ? 3 2 1 12 फिट। 49 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर ए, 3 फिट। एक यार्डमा कति फिट हुन्छ? 3 फिट। छातीको उचाइमा कति सेमी भन्दा बढी व्यास DBH भएको वनस्पतिको आकारलाई रुख भनिन्छ? 10 सेमी, 20 सेमी, 30 सेमी, 40 सेमी। 50 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सी, 30 सेमी। बल्ला बल्ली अवस्थाको वनस्पतिको वन मापन कार्यका लागि स्याम्पल प्लेटको आकार कुन सही छ? 100, 500 वर्गमिटर, 100 वर्गमिटर, 25 वर्गमिटर, 10 वर्गमिटर। के हुन्छ यसको एन्सर? 51 नम्बरको अप्सन नम्बर बी, 100 वर्गमिटर। 52 नम्बरको दिएका मध्ये कुन ढिलो बढ्ने प्रजातिको वनस्पति हो? कदम, सिमल, चाँप, लोटसल्ला। 52 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी, लोटसल्ला। 53मा वन क्षेत्रको तोकिएको प्लटमा वन पैदावार सङ्कलन गर्नका लागि तोकिए बमोजिम अवधि दिई कार्य गर्न दिएको इजाजतलाई के भनिन्छ? सङ्कलन इजाजत पत्र, वन पेशी, रमाना पुर्जी, माथिका सबै। 53 नम्बरको क्वेसनको के हुन्छ अप्सन? अप्सन नम्बर बी, वन पेशी। 53 नम्बरको अप्सन बी। 54को साझेदारी वनबाट प्राप्त पैदावार आम्दानीमा उपभोक्ता समूहको कति प्रतिशत स्वामित्व हिस्सा रहन्छ? 50, 10, 30, 70। 54 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर डी, 70%। 55मा रुख कटान गरिसकेपछि जमिनको सतहदेखि बढीमा कति इन्चीसम्म बाँकी रहेको रुखको भाग र जरासँग जोडिएको जमिनको भित्रको काठ र सम्पूर्ण जरालाई जरा ठुटा भनिन्छ? 1 फिट 12 इन्च 30.48 सेन्टिमिटर, माथिका सबै। 55 नम्बरको के हुन्छ? 55 नम्बरको एन्सर हुन्छ माथिका सबै है। नेपालमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन्? 4वटा, 3वटा, 2वटा, 1वटा। 56 नम्बरको क्वेसन, 56 नम्बरको क्वेसनको एन्सर हुन्छ 4वटा, अप्सन नम्बर ए। 57 नम्बरमा नेपालमा कतिवटा पारिस्थितिक प्रणालीहरू संरक्षित क्षेत्रभित्र रहेका छन्? 136, 80, 38, 118। 57 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर 136, 80, 38, 118। 57 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर बी, 80वटा। छपान गर्ने कार्यका लागि दिएका मध्ये कुन सामग्री आवश्यक पर्छ? टाँचा, बन्चरो, कलम र फिल्ड कपी, माथिका सबै। 58 नम्बरको के हुन्छ? टाँचा, बन्चरो, कलम र फिल्ड कपी, माथिका सबै। 58 नम्बरको क्वेसनको एन्सर हुन्छ माथिका सबै। 59 नम्बरको सरकारद्वारा व्यवस्थित वन, निजी वन र दरिया बुर्दी, खडा र ढलापडा रुखको छपान गर्दा कुन प्रकारको टाँचा प्रयोग गरिन्छ? बबिका, वबिजा, वबी विकास, वबी बिक्री। 59 नम्बरको क्वेसनको एन्सर हुन्छ बबिका, वबिका। सामान्यतया बिरुवा उत्पादन गरिने नर्सरीमा प्रयोग हुने पोलिथिन थैलोमा माटोको तौल कति हुन्छ?
500 ग्राम, 400 ग्राम, 300 ग्राम, 200 ग्राम। 60 नम्बरको क्वेसनको एन्सर हुन्छ 300 ग्राम। सम्पूर्ण कोशी प्रदेशको वन रक्षकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना दिँदै यो सेट नम्बर थ्रीमा केही कमी कमजोरी रहेछ भने कमेन्टमा सच्याइदिनु होला र लोकसेवा सोलुसन युट्युब च्यानललाई पुरै हेरेर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।